श्रावणको महिना, आकाशमा बादल मडारिन्छ, सिमसिम पानी पर्छ अनि हरिया डाँडाहरू कस्तो शान्त देखिन्छन्, हैन? तर यही मौसममा जन्मेका मान्छेहरूको मनभित्र चाहिँ कस्तो तुफान चलिरहेको हुन्छ होला? आज हामी श्रावणमा जन्मेकाहरूको त्यही गहिरो र रहस्यमय संसारभित्र डुबुल्की मार्नेछौँ।
यो कुराले नै उनीहरूको व्यक्तित्वको एउटा गजबको पाटो देखाउँछ। एकातिर उनीहरूको मन एकदमै कोमल, एकदमै संवेदनशील हुन्छ, तर अर्कोतिर उनीहरूभित्र एउटा यस्तो शक्ति र ऊर्जा लुकेको हुन्छ जुन साँच्ची नै शक्तिशाली हुन्छ।
ल, अब सुरु गरौँ उनीहरूको मनको कुराबाट। कस्तो हुन्छ त श्रावणमा जन्मेकाहरूको हृदय?
सबैभन्दा पहिलो र खास कुरा के हो भने उनीहरू एकदमै इमोसनल हुन्छन्। उनीहरूले हरेक कुरालाई, चाहे त्यो खुसी होस् वा दुःख, एकदमै गहिराईमा गएर महसुस गर्छन्। उनीहरूको भावनाको संसार भनौँ न समुद्र जस्तै गहिरो हुन्छ।
अनि अर्को महत्त्वपूर्ण गुण हो वफादारी। जसलाई उनीहरूले आफ्नो मान्छन् नि, उनीहरू त्यसप्रति पूर्ण रूपमा समर्पित हुन्छन्। उनीहरूको सम्बन्ध बाहिर बाहिरको हुँदैन, बरु एकदमै गहिरो र नटुट्ने खालको हुन्छ।
उनीहरूमा न एउटा प्राकृतिक आध्यात्मिक झुकाउ पनि हुन्छ। उनीहरूले अक्सर प्रकृति, प्रार्थना अनि शान्त वातावरणमा मनको शान्ति पाउँछन्। सायद यही कुराले उनीहरूलाई भित्री शक्ति दिन्छ।
छोटकरीमा भन्दाखेरि उनीहरूको स्वभावमा अरूको हेरचाह गर्ने, गहिरो सम्बन्ध बनाउने, भावनात्मक हुने अनि आफ्ना मान्छेहरूलाई सधैँ सुरक्षित राख्ने भावना हुन्छ। उनीहरू साँच्चीकै नै दयालु र जोडिएका आत्माहरू हुन्।
अब लागौं उनीहरूको मौनताको गहिराईतिर, उनीहरूको भित्री जीवनको त्यो लुकेको संसार जुन धेरैले सायदै देख्छन्।
यो स्लाइडले एकदमै गजबको कुरा देखाउँछ। बाहिरबाट हेर्दा उनीहरूको अनुहारमा सधैँ एउटा न्यानो मुस्कान हुन्छ, एकदमै शान्त देखिन्छन्, तर भित्र भित्र त भावनाहरूको कत्रो आँधी चलिरहेको हुन्छ, कति मौन लडाईँहरू लडिरहेका हुन्छन्।
तर प्रश्न यो हो, त्यो मुस्कान पछाडिको सङ्घर्ष कसले देख्छ र? उनीहरू प्राय आफ्नो बोझ एक्लै बोक्छन्, किनकि उनीहरूलाई अरूलाई दुःख दिन मन पर्दैन।
हो, यही हो उनीहरूको असली शक्ति। यो त्यो हल्ला गर्ने खालको शक्ति होइन, बरु एकदमै शान्त, स्थिर, तर चट्टान जस्तै बलियो शक्ति हो, जसले अरूका लागि जस्तोसुकै पीडा पनि सहन्छ। ल, अब कुरा गरौँ उनीहरूको सम्बन्धको बारेमा, उनीहरूको वफादारीको त्यो नबोलिने भाषाको बारेमा।
उनीहरूमा एउटा गजबको क्षमता हुन्छ, मान्छे चिन्ने। कसको मनमा के छ, को साँचो हो र कसले नाटक गर्दैछ, उनीहरूले तुरुन्तै थाहा पाइहाल्छन्।
सायद यही भएर होला उनीहरूको साथीभाइ र परिवारको घेरा सानो हुन्छ, तर जति हुन्छ एकदमै बलियो र वफादार हुन्छ। उनीहरूको लागि सङ्ख्याभन्दा सम्बन्धको गुणस्तर धेरै महत्त्वपूर्ण हुन्छ।
उनीहरूलाई 2-4 दिनको तामझाम र देखावटी माया चाहिँदैन। यो चार्टले देखाए जस्तै उनीहरू।